नमस्कार, नेपाल ताजामा तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईहरूले दैनिक रूपमा नेपाली फिल्मसँग सम्बन्धित विभिन्न जानकारीहरू प्राप्त गर्दै आइरहनु भएको छ। नेपाली फिल्मका हरेक एक ताजा जानकारी नछुटाई हेर्न चाहनुहुन्छ भने नेपाल ताजालाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी सधैँभरि उत्कृष्ट भिडियो लिएर आउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। तपाईहरूलाई नेपाल ताजामा आउने भिडियोहरू कस्तो लागिरहेको छ, आफ्नो सल्लाह तथा सुझाव पनि भिडियोको कमेन्ट बक्समा बताउन नबिर्सनुहोला। तपाईहरूको सल्लाह सुझाव अनुसार नै हामी अगाडि बढ्नेछौँ। नेपाल ताजाको यो भिडियोमा आज हामी अभिनेता अनमोल केसीको बारेमा कुराकानी गर्न गइरहेका छौँ। केही दिन अगाडि हामीले अभिनेता अनमोल केसीमाथि धुपौरे फिल्मका दुई निर्माताले प्रहरीमा ठगीको आरोपमा उजुरी दिएको विषयमा तपाईहरूलाई जानकारी दिएका थियौँ। आज यो भिडियोमा आफूमाथि ठगीको आरोप लागेपछि केही समय मौन रहेका अभिनेता अनमोल केसीले फेसबुकमा स्ट्याटस लेखेर स्पष्टीकरण दिएको जानकारी तपाईहरूलाई दिन गइरहेका छौँ। अभिनेता अनमोल केसीले आफूमाथि धुपौरे फिल्मका दुई निर्माताले लगाएको आरोपको बारेमा फेसबुकमा के लेखेका छन् त्यो पनि पढेर हामी तपाईहरूलाई सुनाउन गइरहेका छौँ। नेपाली फिल्मका अहिलेका चल्तीका अभिनेता अनमोल केसी विरुद्ध महानगरीय प्रहरी परिसर काठमाडौँमा धुपौरे फिल्मका निर्माताद्वय जयन श्रेष्ठ रूपेश खड्कीले 2 हप्ता अगाडि उजुरी दिएका थिए। फिल्म धुपौरेमा अभिनय गर्न 5 लाख रुपियाँ एडभान्स लिए पनि फिल्मका लागि समय नदिएको भन्दै निर्माताद्वय श्रेष्ठ खड्कीले अनमोल विरुद्ध प्रहरीमा उजुरी दिएका थिए। अभिनेता अनमोल केसीले असोज 3 गते 40 लाख पारिश्रमिक लिने गरी धुपौरेमा अभिनय गर्ने सम्झौता गरेको निर्माताद्वय जयन श्रेष्ठ रूपेश खड्कीले प्रहरीमा दिएको उजुरीमा उल्लेख छ। सम्झौता अनुसार 5 लाख अग्रिम भुक्तानी गरे पनि अनमोल केसीले फिल्म नखेलेर ठगी गरेको निर्माताद्वय श्रेष्ठ खड्कीले प्रहरीमा दिएको उजुरीमा उल्लेख छ। फिल्ममा अभिनय गर्नका लागि 3 महिनासम्म जिम र एक्टिङ क्लासका लागि भन्दै अभिनेता अनमोल केसीले आफूहरूसँग थप 2,50,000 लिएर गएको र फिल्मका लागि तय भएका अन्य कलाकार तथा टेक्निसियनहरूलाई अग्रिम रकम 30 लाख दिन लगाई आफू भने सम्पर्कमा नआएर आफूहरूलाई आर्थिक रूपमा क्षति पुर्याएको निर्माताद्वय श्रेष्ठ खड्कीले प्रहरीमा दिएको उजुरीमा भनिएको छ। उजुरीमा अनमोल केसीका कारण भएको नोक्सानीको बिगो तथा कानुन बमोजिम क्षतिपूर्ति दिलाइदिन माग गरिएको छ। सामतेन भुटियाले निर्देशन गर्ने भनिएको फिल्म धुपौरेका लागि लोकेसन खोज्न निर्देशकसँग अभिनेता अनमोल केसी पनि केही दिन विभिन्न ठाउँ पुगेका थिए। धुपौरेका दुई निर्माताले आफू विरुद्ध प्रहरीमा ठगीको आरोपमा उजुरी हालेपछि अभिनेता अनमोल केसीले आइतबार यस विषयमा मुख खोलेका छन्। गएको 10 दिनदेखि पोखरामा फिल्म एमी र हजुर 4 को छायाङ्कनमा व्यस्त रहेका अभिनेता अनमोल केसीले आइतबार आफ्नो आधिकारिक फेसबुकमा लामो स्ट्याटस लेख्दै आफूमाथि लागेको ठगीको आरोपले स्तब्ध भएको बताएका छन्। अभिनेता अनमोल केसीले आफूले लिएको पैसा फिर्ता गर्न तयार रहेको पनि फेसबुकमा लेखेका छन्। अभिनेता अनमोल केसीले आफूमाथि लागेको ठगीको आरोपबारे फेसबुकमा के लेखेर स्पष्टीकरण दिएका छन्, अब हामी त्यो पढेर तपाईहरूलाई सुनाउन गइरहेका छौँ। म अनमोल केसी, म र मेरो फिल्म मन पराउनु हुने दर्शक तथा शुभचिन्तक एवं सञ्चारकर्मी मित्रहरू, म चलचित्र एमी र हजुर 4 को सुटिङको सिलसिलामा व्यस्त भई काठमाडौँ बाहिर भएको बेलामा म माथि 5 लाख रुपियाँ ठगीको आरोप लागेको बारेमा मिडिया मार्फत सुने र स्तब्ध भएको छु। यो कुराको स्पष्टीकरण म मिडियाकर्मी मित्रहरूको सामु उपस्थित भएरै दिन चाहन्थेँ, तर म अहिले सुटिङको क्रममा काठमाडौँ बाहिर भएकाले यही मार्फत आफ्नो कुरा राख्न चाहन्छु। करिब 3-4 महिना पहिला धुपौरे नामक सिनेमा साइन गरेको थिएँ। फिल्म साइन गरे बापत फिल्मका निर्माताले साइनिङ अमाउन्टको रूपमा 5 लाख दिनुभएको थियो। यहाँहरू सबैलाई अवगत नै छ कि मैले फिल्म साइन गर्दा मेरो विवेकले भ्याएसम्म स्क्रिप्टलाई प्राथमिकता दिने गरेको छु। धुपौरे साइन गर्दा मैले यसको वान लाइन स्टोरी मात्र सुनेको थिएँ। स्क्रिप्ट तयार भएर आउँदा त्यो मैले सुनेको वान लाइन भन्दा धेरै फरक थियो। मैले निर्माता निर्देशकलाई स्क्रिप्टमा थप काम गर्न आग्रह गरेँ। स्क्रिप्टमा थप मेहनत गरेर अझै राम्रो सिनेमा बनाऊ भन्नु के मेरो गल्ती हो र? तर उहाँहरूले त्यही स्क्रिप्टमा सुटिङमा जान मलाई कर गर्नुभयो, जुन मैले मानिनँ। यही कुरामा मत बाजियो र यही स्क्रिप्टमा फिल्म बनाउनुहुन्छ भने तपाईहरूको पैसा फिर्ता लिन सक्नुहुन्छ भन्दा उहाँहरूले लिन मान्नु भएन र अहिले अचानक उल्टो म माथि ठगीको आरोप लगाएको सुन्दा म स्तब्ध भएको छु। अहिले पनि उहाँहरूले मैले लिएको पैसा जति बेला पनि लिएर जान सक्नुहुनेछ। मैले यसो भनिरहँदा धेरैलाई लाग्न सक्छ पुरै स्क्रिप्ट नै नपढी किन फिल्म साइन गरेको त। मैले माथि नै भनिसकेँ कि नेपाली फिल्म इन्डस्ट्री सानो छ र यहाँ धेरै काम विश्वासका आधारमा हुन्छन्। मैले फिल्मको स्क्रिप्टमा थप होमवर्क गरौँ भन्दा उहाँहरूले इगोको रूपमा लिनुभयो र म सुटिङको सिलसिलामा बाहिर भएको मौका छोपी मेरो चरित्र हत्या गर्न खोज्नु भएकोमा म अत्यन्त दुखी भएको कुरा अवगत गराउँदै उहाँहरूसँग एडभान्स लिएको रकम जुनसुकै समयमा म फिर्ता गर्न तयार रहेको जानकारी गराउन चाहन्छु।